रूपको अतिथिको रूपमा मलाई यहाँ बोलाउनु भयो यस रामज्योति बोर्डिङ स्कुलबाट। र म यहाँ आएर 12 बजीदेखि आएर म निरन्तर यहाँ बस्दै गरेँ र पनि म अर्को जग्गामा जानुपर्ने छ, त्यस कारणले मैले केही समय मैले अगाडि मागेर म जाँदैछु। र म तपाईँहरूलाई दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने अहिले यो स्कुलमा, यो स्कुलमा होइन, स्कुलहरूमा कस्तो खालको प्रविधिहरू चलिरहेको छ भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ। र तपाईँको छोराछोरी यस स्कुलमा टोटल 6 घन्टा यहाँ तपाईँले स्कुलमा पठाउनुहुन्छ भने 18 घन्टा तपाईँको घरमा बसेको हुन्छ। र त्यसकारण त्यो बच्चाहरूलाई कसरी चाहिँ तपाईँले स्कुलमा कति बेला आउँछ, स्कुलबाट कति बेला जान्छ, स्कुलबाट गएर के काम गर्ने हो, ड्रेस बदली गर्ने हो, उसलाई रेस्ट दिने हो या के गर्ने हो, या होमवर्क गराउने हो या के गर्ने हो, त्यो तपाईँहरूको आफ्नो घरको रुटिन बनाउनु पर्छ। र अहिलेको वातावरणलाई हेर्दै गर्दा तपाईँले आफ्नो छोराछोरीलाई स्कुल गएको छ या छैन भनेर तपाईँ बच्चा स्कुल गएको छ भन्ने घरमा बसेर मोबाइलसित रमाउने यो प्रवृत्तिले चाहिँ धेरै नराम्रो लागेको छ। र त्यस कारण म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, बच्चा स्कुल गएको छ या छैन, बच्चालाई स्कुलमा प्रिन्सिपल या स्कुलमा जो पनि कन्सर्निङ मास्टरहरू छन्, टिचरहरू छन्, उहाँसित फोन मार्फत या आफै हप्तामा एकपटक आएर मेरा छोरा मेरा छोरीले कस्तो खालको पढाइ गरिरहेको छ, त्यो पढाइ ठिक छ या छैन तपाईँले हेर्नुपर्छ र तपाईँले स्कुलमा आएर बुझ्नुपर्छ। तपाईँको छोरीले तपाईँको छोराले भनेको अङ्क लिएर यो मतलब इक्जामहरूमा उत्तीर्ण हुन सकिन्छ। नत्र भने तपाईँ मास्टरको घरमा मास्टरले पढाउने, तपाईँ घरमा आफै रमाउने भयो भने बच्चाले त्यति राम्रो नतिजा ल्याउन सक्दैन। र म के भन्न चाहन्छु भने यता बोर्डिङको सरहरूलाई म नम्र निवेदन के गर्न चाहन्छु भने तपाईँहरूको जति सरकारी स्कुल र सामुदायिक स्कुल र यो सिभिल स्कुलमा के अन्तर छ भन्दै गर्दा भनिरहनु पर्दैन, प्रश्न देखिरहेको छ। र बोर्डिङ स्कुलमा दिदीबहिनी दाजुभाइलाई म के भन्न चाहन्छु भने 10 कक्षा पढेको मास्टरले टिचरले 10 कक्षाको विद्यार्थीलाई नै पढाउँछ। बोर्डिङ स्कुलमा 10 कक्षा पास गरेको सरले 10 कक्षाको बच्चालाई नै पढाउँछ र पनि त्यो बच्चा फर्स्ट डिभिजनमा पास हुन्छ। तर के अरे एमए पास गरेको टिचरहरूले सामुदायिक स्कुलमा पढाउँछ भने त्यो बच्चा कुनै पनि पास हुँदैन इक्जाममा। किन त भने बोर्डिङ स्कुलमा मेहनत गर्नुपर्छ, मेहनत गर्यो भने तनखा पाउने हो, मेहनत गरेन भने तनखा पाउँदैन। त्यस कारण सरकारी स्कुलमा के सुतेर बस्छ, जसेर बस्छ। मैले पनि सरकारी स्कुलमा टिचर बसेको हो मजाले। मैले यही क्वेसन त्यहाँ सम्झना नगरपालिकामा हुन्छ भनेर तपाईँहरूको के गर्नुहुन्छ यस्तो, तपाईँले पढाएको जिरो हुन्छ, बोर्डिङ स्कुलमा 10 कक्षामा पढाएको मास्टरले 10 कक्षाले पढाउँदैन त्यो मेडिकलमा ल्याउँछ, फर्निचर ल्याउँछ, किन भने तपाईँले यो क्वेसन नसोध्नु सर भन्छ मलाई। र त्यसकारण तपाईँको बच्चाले ठिक पढेको छ या छैन भने त्यो पनि तपाईँको कर्तव्य बन्दछ। र अर्को कुरा म के भन्न चाहन्छु भने सरहरूलाई जति पनि यो तपाईँको यहाँ प्रतिभाहरू नानीबाबाहरूले जो देखायो असाध्यै राम्रो छ, त्यसलाई जो छ नि गिन्ती गर्न पनि नसक्ने खालको त्यस्तो तरिकाको वातावरणहरू नानीहरूले सिर्जना गरेको छ, राम्रो गरेको छ, धेरै राम्रो छ। तर यसमा कमी र कमजोरी के छ भनेर भन्दै भनेदेखि इन्डिभिजुअल अब वाद्य बजाएर आफैले बजाउने, गीत आफैले गाउने सबै कुरो यो गर्यो भने हामीले पनि एउटा केही न केही प्रतिभाहरू यसबाट निकाल्न सकिन्छ। र बच्चालाई गीत गाउन लगाउने, मादल बजाउन लगाउने, सैँजनी बजाउन लगाउने यो गर्ने गर्यो भने यहीँबाट पनि कोही न कोही प्रतिभा निस्किन्छ। जस्तै हाम्रो एउटा मल्ला भन्ने केटो छ, अनि अर्को के भन्छ त्यो केटीहरू थुप्रै निस्केको छ मान्छेहरू, र त्यस कारण त्यस्तो त्यस्तो खालको मान्छेहरू पनि हामीले यो स्कुलबाट पैदा गर्न सकिन्छ।